दक्ष बने कि भन्ने चाहिँ एउटा महसुस चाहिँ गरिरह र यहाँको क्लास चाहिँ अत्यन्त व्यावहारिक तरिकाले गर्न सकिने खालको लाग्छ र तपाईँको चोइस रूपन्देही ट्रेनिङ इन्स्टिच्युट पक्कै हुनेछ मेरो विश्वास छ।
महसुस भएको यदि अनि सरले अकाउन्टेन्ट एन्ड भ्याट ट्याक्स ट्रेनिङ लगभग सकिन थाल्यो होइन, कस्तो लाग्यो सर यो क्लासमा के के सिक्नुभयो अथवा कस्तो लाग्यो त समग्रमा भन्नुपर्दा?
हजुर, मलाई यहाँको यो ट्रेनिङ लिइसकेपछि एउटा नयाँ जोस, नयाँ जाँगर र नयाँ सिपको विकास भएको आफूलाई महसुस गरेको छु। र यहाँको क्लास चाहिँ अत्यन्त व्यावहारिक तरिकाले गर्न सकिने खालको र आफू ढुक्क हुने खालको सिस्टम छ। मलाई चाहिँ औधी मन परेको छ। म आफू यस क्षेत्रमा केही गर्न सक्छु भन्ने एउटा विश्वास चाहिँ जागेको छ।
अझै थप तपाईँ त यो सेक्टरमा पहिल्यैबाट पनि काम गर्दै हुनुहुन्छ होइन, अनुभव पनि छ एक लेभलको, 20-25 वर्षै भयो यो सेक्टरमा पनि काम गर्दै गरेको।
हजुर हजुर हजुर
आफूलाई अलिकति स्किल अपग्रेड गरौँ, अलिकति कुनै कुनै पार्टमा केही कमी छ भने इम्प्रुभ गरौँ भन्ने हिसाबले हामीसँग जोडिनु भयो, आउनुभयो।
हजुर हजुर
जस आफूलाई इम्प्रुभ गरे जस्तो फिल भएको छ होइन मजाले
हजुर, म 100% म आफू चाहिँ यस फिल्डमा चाहिँ धेरै प्रगति गरेँ र अझै प्रगति गर्न नयाँ नयाँ सिपहरू पनि सिक्नु पर्दो रहेछ भन्ने चाहिँ एउटा हौसला पनि जागेर आएको छ र म हौसिएको पनि छु यसपट्टि चाहिँ। म आफू धेरै दक्ष बने कि भन्ने चाहिँ एउटा महसुस चाहिँ गरिरहेको छु।
महसुस भयो। यदि कोही एज अ अकाउन्टेन्टमा ट्रेनिङ लिन खोज्नु भएको छ, चाहे स्टुडेन्ट हुनुहोस् या बिजनेस पर्सन होइन, जस्तो स्टुडेन्टको केसमा जसले जब गर्न खोज्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, आउनुहोस्, पढ्नुहोस् र आफ्नो दक्षता हासिल गर्नुहोस् र जबमा जानुहोस्। यही नै मेरो चाहिँ उहाँहरूलाई चाहिँ सल्लाह छ। तपाईँको चोइस रूपन्देही ट्रेनिङ इन्स्टिच्युट पक्कै हुनेछ मेरो विश्वास छ।
यस ह्याप्पी हुनुहुन्छ।
हजुर, एकदम 100।